भाइ बहिनीहरू, केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। अब भोलिबाट फर्म खुल्दैछ, फर्म चाहिँ राम्रोसँग भर्नु होला है। बेस्ट अफ लक सबैजनालाई, यहाँहरू सबैलाई राम्रोसँग भर्नु होला, कुनै गल्ती नगर्नु होला। ल अब सुरु गरौँ पहिला यसमा क्वेसनको बारेमा। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरिसिप्सियो। अब हेर्नुहोस् यो के हो त भन्ने कुरामा यो चाहिँ चिनल यसरी चढ्न लागिरहेछ, तर यसलाई काटेको छ। अब बुझ्नु पर्ने। ल मुरुल मासिजी मासियो भनेको चाहिँ पानी नपिउनुहोस् भनेको, पानी नपिउनुहोस्। उल्ला खाजी मासियो भनेको चाहिँ माथि नजानुहोस्, नचढ्नुहोस्। र मिल्जी मासियो है, मिल्जी मासियो भनेको चाहिँ मिल्ला भनेको ठेल्नु धकेल्नु हुन्छ, नधकेल्नुहोस्। र छिना खाजी मासियो भनेको छिनादा भनेको कट्नुहुन्छ, कटेर नजानुहोस्। के होला अब यो यस्तो मासतिर यस्तो गरिरहेछ भनेपछि के भयो त? उल्ला खाजी मासियो, माथि नचढ्नुहोस्, माथि नजानुहोस्। उल्ला खाँदा भनेको माथि जानु भनेपछि उल्ला खाजी मासियो। 2 नम्बर भयो। अब यहाँ जाउँ 2 नम्बरमा है। अब थाउम क्रिमुल फुगो दिएको चित्र हेरेर आलमाजुन मिल्ने गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। अब यो के हो भन्ने कुरा यहाँ मोटर छ, हेर्नुहोस् त, यहाँ चक्का पनि छ, यसरी लिएर हिँडेको छ। अब एयर रिस सुफ्रेगन भन्ने छ है। अब एयरलेस हो, एयरलेस, एयरलेस भने एयरलेस भनेको हावा नभएको भनेको है, हावा नभएको एयरलेस स्प्रे गन है। एयर सुफ्रे गन, एयर स्प्रे गन यो इङ्ग्लिसबाट लिएको। अनि एयरलेस सुफ्रे पम्प हो, एयर अनि रिस एयरलेस भयो है, एयरलेस एयरलेस स्प्रे पम्प, पम्प भनेको पम्प, पम्प भनेको खास यिनीहरूले चाहिँ यो मोटरहरूलाई भन्छ कि मोटरहरूलाई पम्प। थोरो अनि होसु भन्ने छ, स्प्रे गर्ने पाइप, रङ रोगन गर्ने पाइप भन्ने हुन्छ, रङ रोगन गर्ने पाइप, रङ रोगन गर्ने पाइप है, रङ रोगन गर्ने पाइप। गर्ने पाइप। ल हेर्नु, गन भनेपछि यस्तो हुँदैन। गन गन भनेको यस्तो त मोटरसाइकलहरू अनि सफा गर्दाखेरि पानीको यस्तो गन राखेको हुन्छ नि, त्यस्तो खाले सङ्केत हुन्छ। गन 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 भएन, एयरलेस होस् कि एयर हो, एयर स्प्रे गन होस् है, जेसुकै होस्, यो हावा नभएको स्प्रे गन हो। रङ लगाउँदा हावा नभरिकन हावा नभएको स्प्रे गन हो। यो चाहिँ एयर स्प्रे गन भनेको चाहिँ हावा भएको स्प्रे गन हो। यो एयरलेस हो, एयरलेस स्प्रे पम्प भन्ने छ, पम्प हो, पम्प हो कि नि हेर्नुहोस् त, मोटर हो नि त, मोटर भएपछि पम्प भयो, यो भयो सही उत्तर 3 नम्बर भयो। बुककै हो, याद गर्नु होला है। अब यहाँ हेर्नुहोस्, थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरसिप्सियो अथवा दिएको चित्र हेरेर मिल्ने कुरा चाहिँ छान्नुहोस्। अब हेर्नुहोस् त, पुरै छ के के छ, ब्याक्टेरियाको सङ्केत कोरोना बेलामा पनि यस्तै देखाउँथ्यो नि, पुरै कोरोनाको सङ्केत कोभिडको सङ्केत देखाउँदाखेरि यस्तो देखाउँथ्यो नि त। यो खानेकुरामा यसरी ब्याक्टेरिया छ पुरै। अब सेग्युनुल फेन्सिगादा भनेको छ है, यो ब्याक्टेरिया बढ्नु भन्ने हुन्छ, ब्याक्टेरिया बढ्नु, ब्याक्टेरिया बढ्नु। फल्लेगा सेङ्गिदा, फल्ले भने किरा फट्याङ्ग्रा हो, देखा पर्नु, किरा देखिनु, किरा देखिनु। अनि खोमफाङ्गीगा फिदा भनेको छ, ढुसी पलाउनु, ढुसी, खोमफाङ्गी भने ढुसी हो है, ढुसी पलाउनु। अनि सिक्चुङ दोके खल्लिदा भनेको छ है, यो भने बुझ्नुहुन्छ। विषादी सङ्क्रमित हुनु, विषादी सङ्क्रमित हुनु, विषादी सङ्क्रमित के होला यो सही उत्तर भन्नुहोस् त? विषादी सङ्क्रमित हुनु है। अब सिक भनेको खाना भयो, दोक भनेको चाहिँ विषादी हुन्छ है, खल्लिदा भनेको चाहिँ विषादीमा सङ्क्रमित हुनु। के भयो त यो? ब्याक्टेरिया बढ्नु, यो चिन्ह चाहिँ फल्लेगा सेङ्गिदा किरा देखिनु, अनि खम्फाङ्गिगा फिदा भनेको छ ढुसी पलाउनु, र सिकचुङ दोके खल्लिदा भनेको छ यो विषादी सङ्क्रमित हुनु। ब्याक्टेरियाहरू सबै छ र विषादी यहाँ चाहिँ सङ्क्रमित भएको छ, मेन है, सही उत्तर। र 4 नम्बर जाउँ। 다음 그림을 보고 알맞은 것을 고르십시오। यहाँ यस्तो देखाएको छ, यो झ्याल भयो, झ्यालबाट यसरी हाम फालिरहेको छ, यहाँ गाडी छ, यो भरिङबाट यो हाम फाल्न लाग्छ है, बाहिर जान लाग्छ। अब हेर्नु, सागोगा नासुल्ते भनेको दुर्घटना हुँदाखेरि फाक्रो भनेको बाहिरतिर, नागाल्सु इन्नुन मुनिम्दा भनेको निस्कने बाटो हो। दुर्घटना हुँदाखेरि हुने बेलामा बाहिरतिर निस्कने बाटो अथवा मुन भनेको ढोका हो। उयम हाल्ते भनेको खतरा हुँदाखेरि, खतरा हुने बेलामा फाक्रो बाहिर नागाल्सु इन्नुन निस्कने सादारी इमिदा भर्याङ हो, भर्याङ हो। अनि खनमुल आने इन्नुन भवनभित्र भएको सारामुल खुजु आगी उयो भनेको छ है, मानिसलाई हो बचाउनुको निम्ति खुजो देगा भनेको छ बचावटको, छप्कुन हाल सुइन्नुन भनेको छ है, त्यसलाई बचाउन सकिने मान्दुन बनाइएको छाङमुन इम्दा झ्यालो र युरी छाङमुल केगो भनेको छ है, अथवा युरी छाङ भनेको सिसाको झ्याल फुटालेर फाक्रो बाहिरतिर नागाल्ते भनेको छ निस्कने बेलामा सायङ हानुन प्रयोग गर्ने माङ्छिमिदा घन हो। अब यो के होला पत्ता लगाउनु त। यो छ, यहाँबाट यो सादारीबाट भाग्दैछ, यहाँ गाडी पनि छ भनेपछि कुन भयो त? भवनभित्र भएको मानिसलाई एउटा बचावट गर्नको निम्ति बनाइएको हो मान्दुन छाङमुन भनेको झ्याल हो। भित्र छ, कुनै आकस्मिक पर्यो र त्यो झ्यालबाट मान्छे निकाल्नु पर्यो भनेदेखि यो चाहिँ यो प्रयोग गरिन्छ है। 3 नम्बर भयो सही उत्तर। सादारी मात्रै भन्यो भने यो गाडी देखाउँदैन है। 5 नम्बर, 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오। अन्डरलाइन गरेकोमा है। अब यहाँ हेर्नुहोस्, अन्डरलाइनमा यहाँ छ है, अनि आ अनि आ, कुन होला सही उत्तर? अब थेन्जान चिगरुल मान्द्र, अब भिएसटी प्लस आ य अ प्लस फुसे हुन्छ है, फोसे यी हेर्नुहोस् हुन्छ, यी हेर्नु, यसको अर्थ यी हेर्नुहोस् हुन्छ। यी हेर्नुहोस्मा हामीले बुझ्नु पर्यो के भन्दाखेरि मान्दुल्दा भयो नि त, यसलाई सजिलो सूत्र छ, भिएसटीलाई अनौपचारिक बनाउने, भिएसटीलाई अनौपचारिक बनाउने, अनौपचारिक बनाउने सजिलो सूत्र है। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर फोसियो राख्ने, फोसियो राख्ने। ल हेर्नुहोस्, यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर फोसियो राख्ने। अब हेर्नुहोस् त, मान्दुलदामा के हुन्छ? मान्दुलदाको मान्द्र हुन्छ, मान्द्र अयो हुन्छ है, मान्द्र अयोमा मान्द्र फोसियो हुन्छ, बनाइ हेर्नुहोस् हुन्छ। यी छेकुल हानबन इल्ग फोसियो, इक्ताबाट है, इक्तामा इल्गयो हुन्छ, इल्गयोमा इल्ग फोसियो मिल्यो। अनि फुदुङ साने था फोसियो, यो पनि मिल्छ नि थादामा था, तर यहाँ के हुनेछ फुदुङसान हुनेछ, अगाडि नै हेर्नु पर्यो। फुदुङसान भनेको रियल इस्टेट हो, घर जग्गा किनबेच गर्ने ठाउँ। था फोसियो, चढी हेर्नुहोस् हुँदैन, चढी हेर्नुहोस् हुँदैन है, गई हेर्नुहोस् हुन्छ, खा फोसियो हुन्छ, फुदुङ छाने खा फोसियो हुन्छ, मिलेन। अनि हानबन हा फोसियो हुँदैन, हादाको हेयो हुन्छ, हे योमा यो घट्छ, हे फुस्यो हुन्छ, यो पनि मिलेन। सही उत्तर कुन भयो त? यी छेगुल हानबन इल्ग फुस्यो अथवा यो किताब एकपटक पढी हेर्नुहोस्। सही उत्तर 2 नम्बर भयो। अर्कोमा जाउँ, 6 नम्बरमा जाउँ है। भाइ बहिनीहरू यता ध्यान दिएर हेर्नुहोस् नि, फर्म खुलिसकेको छ, अलिक ध्यान दिएर हेर्ने हो भाइहरू बहिनीहरू, यता ध्यान दिनु अलिकति राम्रोसँग, कहाँ यताउति गरिरहेको, ध्यान दिनु परेन। उहाँ देश विदेशबाट कति हेरिसक्नु भएको छ, तपाईँ यहीँ बसेकालाई मतलब छैन, यहाँ ध्यान दिनुहोस् यता। थाउमजुङ मिचुल भनेको छ, मिचुललाई सम्झाउनु पऱ्यो नि। मिचु चाहिँ दुईटा मिचु आउनुहुन्छ इक्जाममा, दुईटा मिचु आउनुभयो भने त मिलाउनु पऱ्यो नि। ल हेर्नुहोस् त, अब दिएको अन्डरलाइन गरेको भागको मिल्ने वाक्यलाई छान्नुहोस् भने है। ल अब ने नेउने इसा हाउरेको यहाँ मिलाइदिएँ मैले, ओजाङ यहाँ भयो, यरुमेन यो भयो, टेनिस रुल। ल अब हेर्नुहोस् त, पत्ता लगाउनुहोस् त, ने नेउने इसा हाउरेको हेयो भनेको छ। अब रेगो र उरेगो भनेको रेगो आधा र उरेगो आधा भनेको ने विचार हो अथवा विचार गर्नु, योजना बनाउनुहुन्छ। अब यहाँ इसा आधाबाट हारेको हुन्छ, ने नेउने इसा हारेको हे हुन्छ। अर्को वर्ष बसाइँ सर्ने निधो गर्छु, योजना बनाउँछु। ओजाङुल फसस ओजाङे खरसयो, किन भन्दा ओजाङे खरसयो, ओजाङे खरसयो कपडा खोलेर हो ओजाङमा अथवा कपडा राख्ने दराजमा खरसयो भनेको झुन्ड्याए। अब कतिलाई कन्फ्युज हुनसक्छ, कपडा खोल्नुमा पनि हो, कपडा खोल्नुमा गो हुन्छ भनेर पनि अथवा आशा आशा के हुन्छ भन्ने कन्फ्युज हुनु होला। तर के हुन्छ भन्दा आशा आशामा एउटा कारण खुलेको वाक्यमा हुन्छ, अर्को कन्फ्युज नहुनु होला। अर्को के हुन्छ भन्दाखेरि एउटा काम हुन्छ, जस्तो सिजाङे खास फाइरुल सासै हुन्छ नि त, अगाडिको काम बजारमा जान्छ, त्यसपछि फलफुल किन्छ, त्यसमा पनि हुन्छ। अब कपडा खोलेर हो दराजमा झुन्ड्याए पाइन्छ, एउटा काम गरेपछि अर्को लगत्तै गर्ने काममा पनि आशा यस प्रयोग गर्छ। त्यही भएर ओजाङुल फसस भनेको छ अथवा ओसुल फसस कपडा खोलेर ओजाङे खरस, यो कपडा खोल्यो त्यसपछि हो ओजाङे खरस भनेको छ, कपडा राख्ने दराजमा झुन्ड्याए पाइन्छ। अनि छाङमुलु यालम्यान भनेको छ, यारुम्यान हुन्छ, यारुम्यान हुँदैन कि यालम्यान हुन्छ। यहाँ त यारुम्यान भनेर देखाएको छ, तर यारुम्यान हुँदैन। म्यान उम्यानमा बिएसटी प्लस रे बिएसटी प्लस म्यान र उम्यान हुन्छ, ल फाँसीमा ल हट्दैन, म्यान हुन्छ डाइरेक्ट। छिङ्गुवा थेनिसुल थासय हो, साथीसँग टेनिस, टेनिस भनेको टेनिस, थासय हुँदैन, टेनिसुल छेसय हुन्छ, किताबबाट छेसय हुन्छ है, छेसय हुन्छ। सही उत्तर दोकिदाउ लाग्यो है, दोकिदाउ, ध्यान दिनुहोस्। अब 7 नम्बरतिर लागौँ है। अब थाउम फेउसिफान भनेको छ, दिएको सङ्केतमा भएको खोजेछ ठाउँमा फान्दोसी अनिवार्य, छिख्याहाल भनेको पालना गर्नुपर्ने साङ अवस्था चाहिँ मुवासिप्निका के हो भनेर भने वागी अगुम भनेको छ है, हो अमगुम भनेको छ अथवा वागी अमगुम भनेको आगो निषेध। आगो निषेध भनेपछि योङजप वेल्डिङको छाकपजुङ भनेको काम गरिरहेको, वेल्डिङको काम गरिरहेको भनेपछि अब वागीखुम यहाँ भनेको छ थाम्बेरुल फियोमेन आन्तेमनिता, किन भन्दा चुरोट तानेमा हुँदैन भनेको चाहिँ त्यो आगो निषेध भनेको चुरोट तान्दा त त्यति त हुँदैन होला नि त, आगो चाहिन्छ होला नि त, यही भयो। छाङ्गापुल किमेन आन्तेमिता भनेको छैन, पन्जा लगाएमा हुँदैन। अनि छुछा रुल हामेन आन्तेमिता अथवा पार्किङ गरेमा हुँदैन, यो पनि भनेको छैन, खास यहाँ लेखाएको छ कि सही उत्तर। अनि योङजपुल हामेन आन्तेमिता वेल्डिङ त गरिरहेछ नि त, वेल्डिङ गरेमा हुँदैन, यो पनि भएन। वेल्डिङ त गरिरहेछ तर त्यहाँ चाहिँ आगो निषेध भनेपछि अब त्यहाँ के भयो भन्दा वागी भनेको छ, वागी अनि अम्कुम भनेको छ अथवा आगो निषेध। आगो निषेध भनेपछि थाम्बेरुल फियोमेन अन्त्यनिदा चुरोट तानेमा हुँदैन। सही उत्तर 1 नम्बर भयो। ल अब 8औं नम्बरमा जाउँ। हेर्नुहोस् यहाँ थाउम थानवा थन्किनुन गसुन मुवा सिप्निका अथवा दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? ल साइगा नापुदा भनेको सम्बन्ध खराब हुनु, सम्बन्ध खराब हुनु, खराब हुनु है, सम्बन्ध खराब हुनु। सम्बन्ध खराबमा यो कुनसँग सम्बन्धित छ भनेको छ है। चिक्चाङ नेस वे होछिङ भनेको होछिङ हुन्छ है, यहाँ जिङ भएछ होछिङ हो।
कार्यस्थलभित्रको सम्बोधन, कार्यस्थलभित्रको सम्बोधन अथवा होचिङ भनेको साइनो पनि भन्छ है, सम्बोधन अथवा साइनो। साइनो भने बुझ्नुहुन्छ, साथीको दाईलाई अनि दाई नै भनिन्छ, अनि साथीको मम्मीलाई मम्मी नै भनिन्छ, तर फेरि साथीको बुढीलाई बुढी चाहिँ भनिँदैन, यो सम्झनु। साइनो भन्दैमा सबैले पाइँदैन। शिक्षा एजल भनेको छ खाना खाने संस्कार, खाना खाने संस्कार। अनि इन्साइजल अभिवादनको संस्कार, अभिवादनको संस्कार। अनि शिक्षाङ्गे फुनुगी भनेको छ कार्यस्थलभित्रको माहौल अथवा वातावरण, कार्यस्थलको माहौल अथवा वातावरण, माहौल अथवा वातावरण। ल, सम्बन्ध खराब हुनु भनेको के हुन्छ ल भन्नुहोस् त। अब कार्यस्थलभित्रको साइनो भएन, खाना खाने संस्कार मिल्दै मिलेन, अभिवादनको संस्कार पनि अभिवादन संस्कार मिलेन, मिलेन मिलेन मिलेन, कार्यस्थलभित्रको माहौल वातावरण, सम्बन्ध खराब हुनु, सम्बन्ध राम्रो हुनु, सबै हुन्छ है। ल, 9 नम्बरमा जाउँ अब हामी। थाम थानु वा खन्गिन गसुन मुवासिङका सम्बन्धित भएको कुरा। अब छुल थारिगी भनेको छ है, डोरी तान्ने, डोरी तान्ने खेल हो यो, डोरी तान्ने खेल। डोरी तान्ने खेल कहिले खेलिन्छ भन्न खोजेको? सेङ्गिल जन्मदिनमा, जन्मदिनमा, छुसक पितृचाड, कोरियाको दोस्रो ठुलो चाड पितृचाड भन्ने भनिन्छ, पितृचाड यो नाम हो है छुसक। सल्लाल कोरियाको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष। छङ्गोदेफ्रुम यो चाहिँ वर्षको पहिलो पूर्णिमा, वर्षको पहिलो पूर्णिमा है। बुझ्नु होला कहिले पर्छ भने सेङ्गिल त अब जहिले पनि पर्न सक्यो, मिलेन। चुसक भनेको कोरियन पात्र अनुसार उम्न्याक भन्छ, उम्न्याक कोरियन पात्र अनुसार 8 महिनाको 15 तारिक पर्छ है, 15 तारिक। अनि सल्लाल कोरियन पात्र अनुसार उम्न्याक एक महिनाको है, एक महिनाको 1 तारिक। अनि छङ्गोल देफ्रुम उम्न्याक यो त सामान्य वर्डहरू जानुपर्छ, 1 महिनाको 15 तारिक, यो चाहिँ थाहा हुनुपर्छ हामीलाई। अब छुलथारीकी डोरी तान्ने खेल चाहिँ कहिले खेलिन्छ भन्ने कुरा हो है, याद गर्नु होला। इक्जाममा हामीलाई यसैबाट यस्तैबाट झुक्किइदिन्छ, त्यसो ख्याल ख्याल नगर्नु होला नि, एकदम ध्यान दिएर पढ्नुहोस् है। सानो सानो कुराले झुक्किइदिन्छ, बाहिर आएर मिलाएर भएन, इक्जाममै मिलाउनु पऱ्यो नि त, त्यही भएर हो यो चाहिँ चुसकमा हो है। अब लागौँ 10 नम्बरतिर है। 10 नम्बरमा हामीलाई यो चाहिँ यस्तो स्तम्भ अथवा बाइचार सोध्छ। थाउम फेरुल इक्को खातुन गसुल खोरिसिप्सियो भनेको छ है। यो हेर्ने मिल्ने कुरा छान्ने है त। छिकजाइनी छुवानुन खोगी छौन्यु भनेको छ है, अथवा कामदारले मन पराउने मासुको प्रकार भनेको छ। कामदारले मन पराउने मासुको प्रकार ल हेर्नु, सबैभन्दा धेरै के छ? विदेश कामदारले यो नै मनाउँछन्, यहाँ चिन पनि रातो याम्सो खोगी भनेको छ बाख्राको मासु, अनि थेजिकोगी दोस्रोमा छ बङ्गुरको मासु, अनि सोकोगी तेस्रोमा छ, थाक्कोगी चौथोमा छ, र मुलकोगी भनेको चाहिँ माछामा भन्नाले यो चाहिँ माछाहरू, मुलकोगी भन्ने चाहिँ सी फुडहरू माछाहरू चाहिँ यो चाहिँ लास्टमा छ है। तेजीकोगी अब यो चाहिँ यम्सो खोगी 1 नम्बरमा छ है, तेजीकोगी 2 नम्बरमा छ, सोकोगी 3 नम्बरमा छ, अनि थाक्कोगी 4 नम्बरमा छ, यो 5 नम्बरमा छ, लास्ट छ। पत्ता लगाइयो। अब यो पर्सेन्टेज हेरेर पनि पत्ता लगाउन सकिन्छ है, कामदारले मन पराउने मासुको प्रकार भनेको। अब सेङसनोल छुवानुन छिकजाइनी सुगा खाजाङ छक्सुन्दा भनेको छ है, अथवा माछा मन पराउने कामदारको सङ्ख्या भने सुगा भनेको छ, सङ्ख्या सङ्ख्या सबैभन्दा थोरै छ भनेको छ। माछा मन पराउने मानिसहरू सबभन्दा कम छन् कामदारहरू भनेको माछा मन पराउने सबभन्दा 9% मात्रै छन् भनेपछि यही भयो सही उत्तर। एक नम्बर पनि परेछ। अनि छिकचाइनी थेजी कोग्रिहरू खाजाङ मानि छुवाम्दा, कामदारहरूले बङ्गुरको मासु सबैभन्दा बढी मन पराउँछन् भनेको छ होइन, यो 2 नम्बरमा छ, मिलेन। अनि सोकोगिरुल छुवा आन्दान उङ्दामी दुबन्चे इम्निदा भनेको छ, अथवा गाईको मासु मन पराउने हो उत्तर उङ्दा भनेको छ। उत्तर चाहिँ दुबन्चे इम्निदा भने दोस्रो हो भनेर, दोस्रो हो र होइन, यो त तेस्रो हो त, मिलेन। अनि याम्सो खोकिरुल छुवा आन्दान उङ्दामी छन्चे फान नम्सुम्दा भनेको छ, अथवा याम्सो खोकी भनेको बाख्राको मासु अथवा खसीको मासु मन पराउने उङ्दा उत्तर चाहिँ छन्चे भनेको सबैको टोटलको फान नम्सुम्दा भनेको आधाभन्दा बढी छ भनेको छ। आधाभन्दा बढी हुनलाई यो चाहिँ 50% भन्दा बढी हुनुपर्छ, 50.1 भयो भने आधाभन्दा बढी हुन्छ, तर यहाँ त 33% मात्रै छ भनेपछि पनि मिलेन। याम्सो चाहिँ मन पराउने उत्तर चाहिँ छन्चे होलको सबैको फान नम्सुम्दा भनेको आधाभन्दा बढी छ भनेको 100% मान्छ टोटललाई, 100%मा 50% भन्दा माथि गयो भने त्यसलाई फान नम्सुम्दा भन्न पाइन्छ, त्यो पनि भएन। त्यसभन्दा सही उत्तर के हो त? 1 का 1। 11 नम्बरमा जानुहोस्। 11 नम्बर हेर्नुहोस् है, ध्यान दिनुहोस् यता। फिन खाने दिमाग खाने, कति खाने कति खाने कति, यति खाने कि यति खाने, फिन खाने दिमाग खाने कति खाने हो त, ल भन्नुहोस्। अब फिन खाने है, फिन खाने दिमाग खाला नि, फेरि फिन खाने हो, तपाईँ 11देखि यसमा झुक्किनु होला नि। अब फुरुल सिप्के फुचिल्छु इन्नुन इन्वासङ मुजिल खुन्छएस, अथवा आगो सजिलो गरी पुत्ता हुन्छ कि पुत्ता, पुत्ता पठाउने, पुत्ता भनेको सल्किनु हुन्छ, सल्किनु है। आगो सजिलो गरी सल्कन सक्ने इन्वासङ मुजिल भनेको चाहिँ, इन्वासङ मुजिल भनेको चाहिँ बुझ्नुहुन्छ, इन्वासङ भनेको प्रज्वलनशील पदार्थ भन्छ नि, रासायनिक पदार्थ र प्रज्वलनशील पदार्थ भन्छ। यो प्रज्वलनशील पदार्थ इन्वासङ प्रज्वलनशील पदार्थ, प्रज्वलनशील पदार्थ है, प्रज्वलनशील पदार्थ कुन्छाइ भनेको नजिकै, प्रज्वलनशील पदार्थ नजिकै डट डट हेया हाम्निदा डट डट गर्नुपर्दछ। के गर्नुपर्दछ? कुम्जी भनेको छ निषेध, निषेध। अनि खुमेन भनेको धुम्रपान निषेध, खुम्सिक भनेको खाना निषेध। अनि खुङ्सा भनेको निर्माण, निर्माण है, निर्माण। ल हेर्नुहोस्, अब आगो सजिलो गरी सल्किने अथवा लाग्ने हो, अनि प्रज्वलनशील पदार्थ नजिकै चाहिँ डट डट हेया डट गर्नुपर्दछ। के गर्नुपर्दछ हो? धुम्रपान निषेध गर्नुपर्दछ। 2 नम्बर भयो। 12 जानुहोस्। अब फिन खाने दिमाग खाने भइहाल्यो। खनगाङ्गुल उयस स्वास्थ्यको निम्ति सुएङ्गुल चुम फेउमेन भनेको छ, अथवा पौडी अलिकति सिकेमा छुकेनुन्दै भनेको छ, राम्रो हुन्छ। अतक्के यादी हो, कसो गर्नु पर्ला भनेर भन्यो। अब स्वास्थ्यको निम्ति पौडी खेल्नेमा राम्रो हुन्छ, कसो गर्नु पर्ला भन्यो। यसले गाले नाले भन्यो क्रम त्यसो भए वेसा आफै इनुन कम्पनीको नजिकै भएको सुपर सेन्टर भन्ने स्पोर्ट्स सेन्टर, स्पोर्ट्स सेन्टर है, सेन्टरमा खास गएर डटर ढामेन्ते हो, डटर गरेमा हुन्छ, डटर गरेमा हुन्छ। फेन्ग्याङ भनेको परिवर्तन, फेन्ग्याङ परिवर्तन, सिन्छङ भनेको निवेदन, निवेदन दिएमा हुन्छ। अनि मागाम भनेको बन्द, बन्द गरेमा हुन्छ। अनि छुम्पी भनेको तयारी, तयारी गरेमा हुन्छ। सुरुमा जाँदैछ यो, सुरुमै गएकोमा जहिले पनि याद गर्नुलाई, सुरुमा जाँदैछ केही उसको लागि सिक्न खोजिरहेछ भनेको सुरुको स्टेप भनेको सिन्छङ हुन्छ, निवेदन दिएमा हुन्छ। सुरुमा यसले के भनेको छ भन्दाखेरि स्वास्थ्यको निम्ति पौडी खेल्न मन लाग्छ हो, कसरी गर्नु पर्ला भनेर भन्यो।
पौडी सिक्न मन लाग्छ, के गर्नु पर्ला भन्नु भने यसले त्यसो भए वेसा आफै इनुन कम्पनीको अगाडि भएको सुपर सेन्टर स्पोर्ट्स सेन्टरमा खास गएर डटर हामेन थियो, डटर गरेमा हुन्छ भनेपछि निवेदन दिएमा हुन्छ, निवेदन दिएमा हुन्छ। 13 जानुस्। फिन्काने दिमाग खाने हो भने थाकपिया भने चाहिँ कुखुराको हड्डी, कुखुराको हड्डी है, हाड भने पनि हुन्छ, कुखुराको हाड। अनि थालग्याल अन्डाको कप्तेकी भनेको छ, अन्डाको कप्तेकी भनेको बोक्रा है, बाहिरको बोक्रा हुन्छ नि, बोक्रा वा खाची सँगसँगै थङ्मुरी भनेको जनावर, जनावरले मकल्सु अम्नुन भनेको खान नसक्ने गसुन कुरा चाहिँ डटर रोरो खुल्लिएछ छुट्याएर डटरमा छुट्याएर पर्यावरणमा फाल्नु पर्दछ। यो चाहिँ केमा फाल्ने हो त? जुन कुखुराले खान सक्दैन, सरी कुखुराको हाड बोक्रा जुन जनावरले खान सक्दैन त्यसलाई डटमा छुट्याएर फाल्नु पर्दछ। केमा? उम्सिकमुल सिरेगी खानाको फोहोरमा, थेयाङ सिरेगी ठुलो आकारको फोहोरमा, छ्यार सिरेगी रिसाइक्लिङ फोहोरमा र इल्बान सिरेगी भनेको साधारण फोहोरमा। कुनमा फाल्ने हो भन्नुहोस् त? हुन त यिनीहरू थाक पिय भनेको कुखुराको हड्डी, अन्डाको बोक्रा भनेको चाहिँ यिनीहरू भनेको सामान्यतया हामीले बुझ्दाखेरि उम्सिकमुल सिरेगीमा पर्छ अथवा खानाको फोहोरमा पर्छ। तर जुन खान सक्दैन जनावरहरूले त्यसलाई चाहिँ हामीले इल्बान सिरेगीमा फाल्नुपर्छ अथवा साधारण फोहोरमा फाल्नुपर्दछ। छ्यारुङ सिरेगी भनेको रिसाइक्लिङ फोहोर हो, कापी किताब प्लास्टिक यिनीहरू भयो, क्यान. अनि थेयाङ सिरेगी भनेको ठुलो आकारको फोहोर, टेलिभिजन, फ्रिज, डेस्क, बेन्च यिनीहरू चाहिँ थेयाङ सिरेगीमा पर्छ। र उम्सिकमुल सिरेगी भनेको यो बाहेक खानाकै फोहोर हो, किन भन्दा अन्डाको बोक्रा त्यसपछि कुखुराको हड्डी पनि त हामीले सामान्यतया बुझ्दाखेरि खानाको फोहोरमा भनेर मानिन्छ नि त। तर पनि यिनीहरू जुन जनावरले खान सक्दैन तिनीहरूलाई हामीले इल्बान सिरेगीमा मान्नुपर्ने हुन्छ अथवा इल्बान सिरेगीमा फाल्नुपर्ने हुन्छ। बुझ्नुभयो? 4 नम्बर भयो है, चौका दाउ। अब 14तिर लागौँ। फिन्काने थुर्खाल खाजाङ आलमाजुन गसल खोरिसिप्सियो, यो पनि खाली ठाउँ भर्नेमा हो है, बुझ्नु होला। फोजाङ हाल्दै प्याकिङ गर्दाखेरि वान छुङजे भनेको छ। वान छुङजे भनेर बुझ्नुहुन्छ सुरक्षात्मक प्रणाली। सुरक्षात्मक प्रणालीद्वारा जेफुमुल सामानलाई कुमकुम आगे सूक्ष्म तरिकाले सानुन्गे भनेको छ। प्याकिङ गर्ने कुरा छुङ्गो हो महत्त्वपूर्ण हुन्छ, किन प्याकिङ गर्दाखेरि सुरक्षात्मक प्रणाली अपनाएर सामानलाई एकदम सूक्ष्म तरिकाले प्याकिङ गर्ने कुरा राम्रो हुन्छ। कुरक्के हाजी अनुमान त्यसो नगरेमा है, त्यसो नगरेमा डटरते डटरको बेलामा सेफुमी सामान सोनसाङ थेल्सु सयो भनेको छ। सोनसाङ थेदा है ड्यामेज हुनु, सोनसाङ थेदा भनेको ड्यामेज हुनु, DEMAG damage, damage हुनु है, ड्यामेज हुन सक्छ। त्यसो भएमा त्यसो नगरेमा डटर बेलामा सामान ड्यामेज हुन सक्छ। भनेपछि छङ्नी हाल है, लतेर उल्ते भनेको ने बेलामा हुन्छ, छङ्नी हाल्ते है, छङ्नी हाल्ते, छङ्नी भनेको व्यवस्थापन गर्ने बेलामा, अनि उन्सुङ हाल्ते पठाउने बेलामा, डेलिभरी गर्ने बेलामा, अनि पुसिल्ते टाँस्ने बेलामा र फादुल्ते भनेको पाउने बेलामा। के होला त? डटर गर्ने बेलामा हो सामान ड्यामेज हुन सक्छ भनेपछि उन्सुङ हाल्ते हुन्छ है। उन्सुङ हाल्ते भनेको पठाउने बेलामा, यो ते यहाँ छ है, त्यो कारणले गर्दा ल त्यहाँ बस्यो हो, पठाउने बेलामा है, पठाउने बेलामा सामान टुटफुट वा ड्यामेज हुन सक्छ भनेपछि सही उत्तर यो भयो। फुचिदाबाट फुसिल्ते भएको, छङ्नी आधाबाट छङ्नी हाल्ते, फात्ताबाट फादुल्ते भएको है, बुझ्नु होला। सही उत्तर सामान यदि तपाईँले सुरक्षात्मक प्रणाली नअपनाइकन सामान पठाउनु भयो भने ड्यामेज हुन सक्छ। 15मा लागौँ। तिन खाने दिमाग खाने कति खान्छस् खा। सन्मान खिगे भनेको लेथ मेसिन है, लेथ मेसिनको नोफी भनेको उचाइ, हाइट उचाइ, चुम नाजाय भनेको होचो छ, होचो छ, खुरे छ। त्यसैले ह्यान्डल भनेको ह्यान्डल, ह्यान्डल डट डट नोफी उचाइ माछी सय भनेको मिलाएँ। के गरेर मिलाएँ? फुल्लिँदाबाट फुल्ले भएको, फुल्लिँदा भनेको फुल्नु, फुली। छाल्लिँदा भनेको काटिनु, काटी। याल्दाबाट याल्लिँदा भनेको खुल्नु, खोली। अनि थोल्लिँदा भनेको घुमाउनु, घुमाई। के भयो त भन्दा ह्यान्डललाई अलि यो चाहिँ अलि होचो थियो ह्यान्डल, यहाँ न लेथ मेसिनको उचाइ अलिकति होचो छ, होचो छ, प्रेसर। त्यसैले ह्यान्डल भनेको चाहिँ ह्यान्डललाई घुमाई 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 भयो, घुमाई उचाइलाई मिलाएँ, उचाइलाई मिलाएँ। यसो घुमाएपछि त्यसलाई माथि ल्याउन मिल्छ, तल जान पनि मिल्छ। त्यसलाई घुमाई, ह्यान्डललाई घुमाई हो, उचाइलाई मिलाएँ हुन्छ, यो हुन्छ है। यो कहाँबाट? फुल्लिँदा भनेको खुल्नु, फुल्लिँदाबाट फुल्य, छाल्लिँदाबाट छाल्य, याल्लिँदा भनेको चाहिँ खुल्नु नै हुन्छ है। जस्तो झ्याल ढोका खुल्नु, आफै खुल्नु क्या, आफै खुल्नुलाई है। अब यो भयो याल्लिँदाबाट याल्य र थुल्लिँदा भनेको घुम्नु, घुम्नुबाट यसरी घुमाउने, यसरी घुमाउने अथवा यसरी घुमाउने, घुमाई ह्यान्डललाई घुमाई उचाइलाई मिलाए हुन्छ है। 4 नम्बर भयो। अब 16मा जानुहोस्। फिन्काने दिमाग खाने कति हो खा दिमाग। स्मार्ट फार्म भनेको स्मार्ट फार्म, स्मार्ट फार्म हो। नोङ्गबे स्मार्ट फार्म चाहिँ कृषिमा छङ्बो थोङसिन किसुल भने चाहिँ आइसिटी भन्छ कि। छङ्बो भनेको चाहिँ अब जानकारी भयो, थोङसिन भनेको सञ्चार, किसुल भनेको सिप है। आइसिटी भन्छ यसलाई, आइसिटी, आइसिटी सञ्चार, जानकारी सञ्चार सिप। अनि छम्मुक आयो भने चाहिँ जडान गरी, जडान गरी। यस्तो कृषि चिजहरूलाई जडान गर्नलाई चाहिँ यो भन्छ है, बुझ्नु होला। जडान गरी। नोङजाङमुल कृषि, कृषिमा। अनि हिउल चक्रो भनेको छ। हिउल भनेको चाहिँ कार्यक्षमता, कौशलता, कार्यक्षमता अथवा कौशलता नि भन्छ, कौशलता द्वारा डट डट नोङ्गप सिस्टम हिँड्दा कृषि सिस्टम, सिस्टम भनेको प्रणाली, कृषि प्रणाली, कृषि प्रणाली हो। अब स्मार्ट फार्म चाहिँ कृषिमा आइसिटीको सिप अथवा चाहिँ जानकारी सञ्चार सिपलाई जडान गरी नोङजाङमुल बोट बिरुवालाई अनि हिउल चक्रो भनेको चाहिँ कार्यक्षमताद्वारा अथवा कौशलताद्वारा नोङ्गप सिस्टम हिँड्दा कृषिको एउटा प्रणाली हो, सिस्टम हो भनेको छ है। फाल्ली आनुनको रेखदेख गर्ने, रेखदेख गर्ने। अनि सन्तेक हाल्नु भनेको छान्ने, छान्ने। छोरी पार्नु भनेको अब जडान गर्ने र थासा लानु भनेको चाहिँ बुझ्नुहुन्छ खन्याउने। थासा लाँदा कङ्क्रिट थासा लाँदा मसला हाल्नु खन्याउनु हुन्छ नि त, खन्याउने, हाल्ने, खन्याउने, खन्याउने। छोरी मार्नु एसेम्बल गर्ने, एसेम्बल गर्ने, जडान गर्ने, जडान गर्ने। सन्तेगानु छान्ने, छान्ने। खल्ली हाल्नु भनेको चाहिँ रेखदेख गर्ने, रेखदेख गर्ने। रेखदेख गर्ने। कुन हुन्छ होला भन्नुहोस् त, कुन हुन्छ भन्न सकिन्छ? ल भन्नुहोस्। खल्ली हाल्नु रेखदेख गर्ने, सन्तेगानु छान्ने, छोरी बाल्नु जडान गर्ने र खन्याउने। के होला? कार्यक्षमतामा खल्ली हाल्नु, सन्तेगानु, छोरी बाल्नु र थासा लानु। ल भन्नु त भाइले, भन्नु त ल। जुन अप्ठ्यारो छ त्यही हो नि त मैले सोध्नु त। कुन हुन्छ? खल्ली हुन्छ हो, खल्ली हाल्नु, रेखदेख गर्ने नि त। 17मा जानुहोस्। 다음 설명에 알맞은 어휘를 고르십시오। यो पनि तपाईँले भन्नुपर्छ है, अब बुझ्नुहोस्। अब सबै मैले उत्तर बताइदिएर हुन्छ र तपाईँ पनि आफै पनि त पढ्नुपर्छ नि त अलिअलि। ल भन्नुहोस् त। अब यहाँ हेर्नुहोस्, मूल सोके भने के हो? मूल सोके भने के हो भन्नुहोस् त ल। पानीभित्र, पानीभित्र न भनेको राखी, पानीभित्र राखी। मूलगोगी भनेको के हो? माछा, सिपुल माछा, माछालाई छाबुल्ते भनेको समात्ने बेलामा सायङारुन प्रयोग गर्ने थोगु इम्निदा औजार हो। ल हेर्नुहोस्, पानीभित्र राखी माछालाई समात्ने बेलामा प्रयोग गर्ने औजार हो। के होला अब यो? थोङबाल भने के हो भन्नुहोस् त? डढिया। कहाँ जालास मछडी मेरै डढिया। फुफ्यो भने के हो नि? फुफ्यो अथवा फुजा पनि भन्छ है। डल्ला, डल्ला हुन्छ नि, डल्ला त्यो जालीको भन्नाले अब माछा मार्दाखेरि अब माछाको माछा परेको नपरेको सङ्केत गर्ने एउटा डल्लो हो, डल्ला, डल्ला। ल, याङमाङ्गी के हो यो? थाहा छैन? गी आयो मेसिन, जाल तान्ने मेसिन, जाल तान्ने मेसिन, जाल तान्ने मेसिन जान्नुपर्ने अब त है। अनि छा क्वाङमाङ हो, छा क्वाङमाङ माक भनेको के हो? छा अनि ग्वाङमाक भनेको चाहिँ यो भनेको कस्तो हुन्छ त? माक भनेको बन्द, माक्ता भनेको चाहिँ रोक्नुहुन्छ नि त। घाम छेक्ने कपडा, घाम छेक्ने कपडा है, त्यो हुन्छ छा ग्वाङमाक। के होला त यो? पानीभित्र राखी माछालाई समात्ने बेलामा प्रयोग गर्ने औजार हो भनेपछि के भयो त? हजुर, थोङबाल। कहाँ जाडास मछडी मेरै ढडिया। 18, अब जुङ्गामा 18। ल, थाउमुन मुवासे थ्यान अन्यमुनि के को बारेको है, बुझ्नु होला। वाङसेक भनेको छ है, वाङसेक भने बुझ्नुहुन्छ, यो नोरानसेक भने जस्तै पहेँलो रङ भनेको पहेँलो सङ्केत भनेको छ, पहिलो सङ्केत, सिनो भनेको सङ्केत है, पहेँलो सङ्केत, सङ्केत। छङ्जी भनेको स्टप रोक्ने, सिनो भनेको सङ्केत इम्निदा, पहेँलो सङ्केत रोक्ने सङ्केत हो। उम्जु उन्जनुल छल्ते भनेको छ है, उम्जु उन्जन भनेको छ है, उम्जु उन्जन भनेर बुझ्नुहुन्छ? मापसे, मापसे मादक पदार्थ सेवन भनेको मापसे मादक पदार्थ सेवन त सेवन, छल्ते भनेको कदापि कहिल्यै पनि, कदापि हाजी माप्सिदा नगरौँ। छाकब्जाङ नेस कार्यस्थलभित्र आन्जन सोक्तो भनेको चाहिँ, सोक्तो भनेको स्पिड, सुरक्षित स्पिड गति, सोक्तो भने गति, गति। सिकिप्सिदा भनेको पालना गरौँ। अनि आप्छा भनेको अगाडिको गाडीसँग साममिथ भनेको छ 3 मिटर, छङ्दोवै जति, आन्जन खरी भने सुरक्षित दूरी, दूरी खरी भनेको दूरी, सुरक्षित दूरी, थुगो राखेर उनिङ हाप्सिदा भनेको सञ्चालन गरौँ। गरौँ। ल हेर्नु के को बारेमा है, याद गर्नु। पहेँलो सङ्केत चाहिँ स्टपको सङ्केत हो। उम्जु उन्जन उल छल्ते भनेको छ अथवा मापसे कहिले पनि कदापि हाजी माप्सिदा नगरौँ। छाकप्जाङ नेस अथवा नेसलन कार्यस्थलभित्र आन्जन सोक्तो रुल अथवा सुरक्षित स्पिडलाई गतिलाई सिकिप्सिदा पालना गरौँ। आप्छा अगाडिको गाडीसँग सामित 3 मिटर छङ्दो जति आन्जन खरी भनेको छ सुरक्षित दूरी थुगो राखेर अनि उन्याङ हाप्सिदा भनेको छ है, अथवा चाहिँ सञ्चालन गरौँ। भनेपछि के को बारेको हो त अब मुवासे त्यहाँ छुलथेगुन सिगान सिकिकी भनेको छ है। अब काममा जाने आउने समय हो पालना गराई भिएसटी प्लस गी भनेको ई हुन्छ कि, भिएसटी प्लस गी भनेको डट डट ई हुन्छ गराई। अनि छाकप जाङ्गे खनगाङ ख्वाल्ली भनेको छ कार्यस्थलभित्रको स्वास्थ्यको रेखदेख। छाकपजाङ ने ख्योथोङ आन्जन भनेको छ है, कार्यस्थलभित्रको ख्योथोङ भनेको सवारी सुरक्षा र छाकपजाङ ने छङ्नी भनेको छ कार्यस्थलभित्रको व्यवस्थापन। के होला? कुन हुन्छ पत्ता लगाउनु त? ल बहिनीले भन्नु त के भन्नुहुन्छ? आउँछ? आउँदैन? कहाँ आउँदैन भन्न पाइन्छ? मैले सिकाएको छु नि त्यो बारेमा।
भाइहरूलाई थाहा छैन, भाइ बहिनीहरूलाई भिडियो हेर्नेलाई उहाँलाई आउन सक्छ। तपाईँले प्रत्यक्ष त मैले यो कुरा सिकाइसकेको छु नि त, पढाइसकेको छु नि त, ध्यान दिनु पऱ्यो है। तर के भन्छ, गाडीमा पसे नगर, यो सङ्केतलाई पालना गर, बिस्तारै यो चाहिँ गाडीको चाहिँ दूरी चाहिँ 3 मिटर जति चाहिँ राख्नै पर्छ भनेपछि यो चाहिँ 교통 안전 हुन्छ कि यो हुन्छ, 3 नम्बर हुन्छ, कार्यस्थलभित्रको सवारी सुरक्षा, 3 नम्बर भयो। ल 19मा जाउँ। अब छिल्यो आन्ने भने, छिल्यो भने थाहा छ नि, डक्टरलाई चेकअप गराउने है, चेकअप। छिर्यो भनेको उपचार हो, छिल्यो भनेको चेकअप गर्ने डक्टरलाई। अनि अन्य थिए 설명로 व्याख्यामा 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस् है। 한국 병원 यो हस्पिटलको नाम हो, कोरियन 병원। 추석 연휴 진료 안내 अथवा छुसकको लामो बिदाको हो। अब 진료 안내 भनेको छ, चेकअप जानकारी। अब 9 महिनाको 11 तारिक यसमा चाहिँ अब किमसङजु 원장 भनेको छ, यो पद हो। अनि 9 महिनाको 12 तारिक युजिन बिदा। अनि 9 महिनाको 13 तारिक फेरि 화요일मा हाउजङ 원장 भनेको छ, प्रमुख भनेको है, 원장 भनेको प्रमुख। अनि 9 अब 오전 9시부터 오후 1시까지 2층에서 अथवा दोस्रो तलामा 진료합니다, चेकअप गरिन्छ भनेर भने डक्टरहरू फरक रहेछ नि, 원장 원장 भने दुइटै प्रमुखहरू हुन्। तर त्यहाँका चाहिँ कुन रहेछ, किम सङजु यो 9 महिनाको 11 तारिक र 13 तारिक फेरि अनि यो हाजङ यु भनेको छ, 원장 रहेछ प्रमुख है। अब यिनीहरूमा रहेछ, अब पत्ता लगाउँ हामीले मिल्ने कुरा भनेको छ। 화요일에 अथवा 화요일मा किम सङजु 원장님이 진료합니다। मङ्गलबार अब किम सङसुले हेर्नुहुन्छ भनेको छ हो, मङ्गलबार हो त होइन, आइतबार हो, यो आइतबार हो, मिलेन, आइतबार त अब हेर्न, अब 화요일मा भने मङ्गलबार भनेको छ नि त, मङ्गलबार त होइन नि त, आइतबार हो हेर्ने। अनि 저녁까지 진료 받을 수 있습니다। साँझसम्म उपचार लिन सकिन्छ, साँझसम्म हो र होइन, 9 बजीदेखि 1 बजीसम्म मात्रै हो, अथवा 9, यो चाहिँ 9 बजीदेखि समय चाहिँ के छ भन्दाखेरि 9 बजीदेखि 1 बजीसम्म मात्रै छ, साँझ भएन। अनि 저녁까지 진료를 받을 수 있습니다 भनेको छ है, 저녁까지 진료 받을 수 있습니다, 저녁까지 진료 받을 수 있습니다, एउटै भएछ भने त, तर यो दुइटै मिलेन। अनि 진료를 받으려면 2층으로 가야 합니다 अथवा उपचार लिने हो भनेदेखि दोस्रो तलामा जानुपर्दछ भनेपछि 2층에서 진료합니다 अथवा दोस्रो तलामा उपचार गरिन्छ भनेपछि सही उत्तर 4 नम्बर भयो है। यो दुईवटा सेम रहेछ, म मिलाउँला, तर अहिले चाहिँ अब यो चाहिँ सही उत्तर होइन है, 2 र 3 मा एउटै अप्सन भयो कि टाइप गर्दाखेरि छुट्या हो। 20मा जाउँ। अब 다음 글을 읽고 दिएको पढेर 내용과 같은 것을 고르십시오। अथवा चाहिँ दिएको वाक्यांश पढेर विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। 오늘은 आज चाहिँ 너무 배가 아파서 पेट ज्यादै दुखेर 공장님께 भनेको छ प्रोडक्सन म्यानेजरज्यूलाई 오전 11시까지 अथवा बिहान 11 बजीसम्म अनि 병원에 다녀오겠다고 भनेको छ, गएर आउने भनेर 허락을 받고 भनेको छ, अनुमति लिएर, 허락 भनेको अनुमति हुन्छ, लिएर 외출을 했습니다 भनेको एकछिनलाई बाहिर गएँ, पेट दुख्यो 11 बजीसम्म आउँछु है भनेर हस्पिटलमा गएँ। 그런데 तर 병원에 사람이 많아서 हस्पिटलमा मानिसहरू धेरै भएर 오랫동안 लामो समयसम्म 기다려야 했습니다। पर्खनु पर्ने भयो। 그래서 त्यसैले 오후 1시에 भनेको छ है, 오후 1 बजे 회사에 들어갈 수 있습니다 अथवा चाहिँ 1 बजीसम्म प्रवेश गर्न सक्छु, कम्पनीमा जान सक्छु। 그런데 तर 늦는다고 ढिलो हुने भनेर 연락하지 않아서 सम्पर्क नगरेको भएर, फोन नगरेको भएर 공장님께 प्रोडक्सन म्यानेजरज्यूले 야단을 맞았습니다 भनेको चाहिँ चेतावनी दिनुभयो। 야단을 맞다 भनेको चेतावनी पाउनु, 야단 भनेको चेतावनी है, चेतावनी, चेतावनी पाएँ, चेतावनी पाएँ। 야단을 맞다 भनेको चाहिँ चेतावनी पाएँ, चेतावनी पाउनु है। अब 11 बजे आउँछु भनेर ऊ काममा गएको रहेछ, के अरे हस्पिटल गएको रहेछ कामबाट। अब मान्छे धेरै भएर 1 बजेछ, अब यस्तो किन ढिलो आइस भनेर करायो, तर वास्तवमा बिचमा चाहिँ तपाईँले म ढिलो हुनुभयो भनेर चाहिँ तपाईँले सम्पर्क गरेको भए कुनै समस्या हुन्थेन, यही भने हो। अब यहाँ हेर्नुहोस्, 병원에 사람이 적어서 빨리 진료를 받았습니다 भनेको छ है। हस्पिटलमा मानिस थोरै भएर छिट्टै चेकअप पाएँ भनेको छ, भएन, धेरै थिए मान्छे। अनुल फेगा आफास आज पेट दुखेर छोथेरुल हागो फेङ्गुने खासुन्दा। आज पेट दुखेर छोथे हादा भने चाहिँ वेछुल हादालाई छोथे हादामा फरक छ है। वेछुल हादा छोथे हादा है, छोथे हादा यो दुईटामा फरक छ है, याद गर्नु होला। छोथे वेछुल हादा भने एकछिनलाई बाहिर जानु, फेरि त्यो दिन काममा आउँछ, एकछिनलाई बाहिर जानु, लाई बाहिर जानु है, बाहिर जानु वेछुल गरे अहिले, किन भन्दा फेरि आउँछ नि त काममा। छोथे हादा बिचमा काम छोड्नु, बिचमा काम छोड्नु, फरक छ है यो दुईटामा। वेछुलमा अब छुट्टीमा आएर जान्छ 1-2 घन्टालाई, फेरि काममा आउँछ। छोथेमा त्यो दिनमा काममा आउँदैन, भोलिपल्ट मात्रै आउँछ, फरक यही हो। तर यसले के भन्यो भन्दा आज पेट दुखेर छोथेरु लागेको बिचमा काम छोडेर फेङ्गुने खासुन्दा भनेको छ, काममा गएँ, छोथे गरे होइन, वेछुल गरे हो, किन भन्दा पछि आउँछु भने नि त, त्यही भएर। नुक्के उन्दाको छनवाजी आना छ यादानुल माझा सुन्दा, ढिलो गरी आउने भनेर फोन नगरेको भएर ढिलो आउने गरी हो, ढिलो आउँछु भनेर छनवाजी आना छ भनेको चाहिँ फोन नगरेको भएर यादानुल माझा सुन्दा भनेको छ, चेतावनी पाएँ हो, यही भयो। चेतावनी पाएको त्यही त हो नि। ढिलो आउँछु भनेर छनवाजी आना छ, फोन नगरेको भएर यादानुल माझा सुन्दा भनेको चेतावनी पाएँ हो नि त। किन भन्दा यसले चाहिँ म ढिलो आउँछु भनेर चाहिँ फोन गरेको भए अथवा आफूभन्दा सिनियरलाई चाहिँ फोन गरेर म ढिलो आउँछु है भनेर भनेको भए यो समस्या आउँथेन। तर यसले के गर्यो भन्दाखेरि नभनिकन बसिरहेको भएछ, त्यही भएर हो। अनि अहु हान्सिकाजी भनेको दिउँसो 1 बजीसम्म होएसाए थुर ओकेताको भन्ने चाहिँ कम्पनीमा आउने भनेर हराकुल अनुमति फदा सुन्दा भनेको पाएँ भनेको छ हो र। 1 बजीसम्म कम्पनीमा आउँछु भनेर चाहिँ आउनेछु भनेर चाहिँ उनले अनुमति पाएको होइन, 11 बजीसम्म आउँछु भनेर अनुमति पाएको, तर आउन चाहिँ 11 बजे होइन कि 1 बजे आयो, त्यही भएर यादन भने हो। सही उत्तर 3 नम्बर भयो। अब लिसनिङतिर लागौँ है। लिसनिङ पनि त्यति गाह्रो छैनन्, हामीलाई इक्जाम आउने यस्तै नै हो। बजाउँ है त। यसमा पढ्नुपर्छ सम्याङ, सेम्याङ, फ्याङ, नेम्याङ है। कुन बोल्छ?
네 명, 네 명.
नेम्याङ भनेपछि यो भयो है। हजुरहरूले युट्युबमा पनि यसको मैले भिडियो बनाएर राखिदिएको छु, युट्युबमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है।
소주, 소주.
सोजु 3 नम्बर भयो। यसमा अब के काम गरेको छ है त, कुन चाहिँ बोल्छ?
오늘 저녁에 뭐 합니까?
आज छनके के गर्नुभयो भनेर भन्यो, कफी सपमा साथीलाई हो मान्नामले साथीलाई भेट्छु भनेर भनेको छ। आज छनके के गर्नुहुन्छ, आज साँझ के गर्नुहुन्छ, साथीलाई भेट्छु भनेपछि कुन भयो त? 2 नम्बर भयो। अब यहाँ जानुहोस्, चारवटा थाउम थुक्कु थ्रुङ निउगा खनगिरिन खुरिमुल खोरिसिप्सी भनेको छ। यो पनि सेम भइहाल्यो। तर चित्र हेर्ने, मासु, माछा, फलफुल, फेरि मासु अर्को आयो, कुन बोल्छ है त?
생선입니다. 생선입니다.
सेङसनिमिदा भनेर त माछा भनेको छ, 2 नम्बर भयो। अब यसमा हेर्नुहोस्, यी कामहरू कुन कुन काम छन्, फरक फरक काम छन् नि त। यसले यस्तो काठहरू लोड गरे, के अरे चाङ्ला छ, नाप्या छ, यसले काट्या छ, यसले चाहिँ यसरी उचालिरहेको छ। के हुन्छ सुनौँ है त।
영호 씨는 지금 뭐 하고 있어요?
यङ्गोसीले अहिले के गर्नु भएको छ?
나무를 자르고 있어요.
नामुरुल छारुगुइसयो भनेको काठ काटिरहेको छ भनेपछि 2 नम्बर भयो, काठ काटिरहेको छ। यहाँ जानुहोस्, यो कामहरू छन्, फरक फरक काम छन् नि त। के भन्छ?
실례지만 어떤 일을 하세요?
सिल्लेजीमा, एक्सक्युज मी, कुन काम गर्नुहुन्छ? गर्सिन्छ।
포크레인 기사예요.
फोक्रेन किस
포크레인으로 땅을 파는 일을 해요.
ताङ्गुल फानुन इरे भनेको छ अथवा जमिन खन्ने काम भनेको छ। जमिन खन्ने कामहरू त मिल्दैन। कुन भयो त? 4 नम्बर भयो। पोक्रेनले अथवा चाहिँ हो क्रेनले ताङ्गुल फानुन हो, अथवा चाहिँ जमिन खन्ने काम गर्छु भनेर भन्यो है। 4 नम्बर भयो। यसमा काम हेर्नुहोस् है, चारवटा के के
저는 지금 가구 공장에서 일하고 있습니다.
छन्। मैले अहिले खागो खोङजाङ भनेको फर्निचरको काम, फर्निचरको कारखानामा काम गरिरहेको छु।
가구를 만드는 일이 힘들지만 재미있습니다.
फर्निचरको काम चाहिँ गर्न गाह्रो भए तापनि रमाइलो हुन्छ। फर्निचर काम हो यो। चित्रहरू हेर्नुहोस् है, पहिला फरक फरक छ चित्र, चित्र हेरेर बल्ल बजाउने है।
주말에 무엇을 했어요?
छुमालमा के गर्नुभयो?
주말에 공장에 나가서 일했어요. 요즘 일이 많거든요.
कारखानामा गएर काम गरेँ, आजकल काम धेरै छ भनेपछि अब कारखाना गएर काम गरेको भनेको अरू मिल्दैन, यही भयो है। अब यसमा के हुन्छ भन्दा 29देखि 33सम्म चाहिँ प्रश्न भन्छ, अप्सनहरू हामीले पढ्नु पऱ्यो है, प्रश्न अनुसारको उत्तर खोज्नु पऱ्यो।
생일에 무슨 선물을 받고 싶어요?
सेङ्गिरे हो मुसुन सन्मुल फाक्को सिफयो भनेको जन्मदिनमा कुन उपहार लिने इच्छा छ, कुन उपहार लिने इच्छा छ भन्नु त। अब सिगेरुल फादर्सम्यान चुकेसयो, घडी पाएमा राम्रो हुनेछ। कोसुल सा छुरेको हे हो, फुल किनी दिने विचार छ। सेङ्गिल सन्मुल्लो फादुन गयो अथवा जन्मदिनको उपहार पाउनेछु। अनुरी चे सिङ्गिरी हो, आज मेरो जन्मदिन हो भनेपछि अब जन्मदिनमा कुन उपहार पाएमा राम्रो हुनेछ भनेपछि मैले हजुरलाई प्रश्न गरेँ, हजुरले मलाई जवाफ दिनुहोस् त। सिगेरुल फादर्सम्यान चुकेसयो अथवा घडी पाएमा राम्रो हुनेछ। 30 नम्बरमा जानुहोस् है, यो पनि सेम हो, प्रश्न प्रश्न अनुसारको उत्तर है। यो पढ्नु पऱ्यो पहिला चारवटा अप्सन। सामफाक साइल इम्दा अथवा 3 रात 4 दिन हो। अनुरुन फारोल सिपोइरी हो, आज चाहिँ 8 महिनाको 15 तारिक हो। फाङ्गाक तुङान येङुल हालकय अथवा फाङ्गाक भनेको चाहिँ स्कुल कलेजको बिदालाई फाङ्गाक भन्छ है। फाङ्गाक तुङान स्कुल कलेजको बिदाको अवधिमा य येङुल हाल गयो भ्रमण गर्नेछु। र इबने नुन छदो छुल चाङ्गुल खाम्निदा अथवा यसपटक म पनि छुलचाङ भनेको छ, बिजनेस ट्रिप भन्छ, व्यावसायिक भ्रमण खाम्निदा व्यावसायिक भ्रमण जान्छु। के भन्छ है त?
이번 출장은 며칠 동안입니까? 이번 출장은 며칠 동안입니까?
यसले के भन्यो भन्दाखेरि मेचिल तोङ्गान भनेको छ नि त। छुलचाङ भनेको चाहिँ, छुलचाङ भनेको बिजनेस ट्रिप है, व्यावसायिक भ्रमण। मेचिल भनेको छ कति दिन भनेको। यसपटकको छुलचाङ व्यावसायिक भ्रमण कति दिनको भनेको छ, कति दिनको भनेपछि कुन भयो त? सामफाक साइलिन्दा अथवा 4 रात 3 दिन भनेको फाक भनेको रात हुन्छ, सामफाक साइलिन्दा अथवा 3 रात 4 दिनको हो। यही भयो। यसमा पढ्नु पऱ्यो पहिला है। आनियो खाद्नुन आन्दै हो, होइन कार्ड हुँदैन। आनियो हेनिङम्रो नेल्के हो, होइन क्यासद्वारा तिर्नेछु। आनियो ओछन ए फारायो, होइन 5000मा बेच्छु। र आनियो छनुवा खाद्नुन आन फारायो, होइन फोन कार्ड, छनुवा खाद भनेको फोन गर्ने कार्ड, आन फारायो भनेको बेच्दिनँ। के भन्छ है त?
아줌마, 여기서 전화카드 팔아요? 아줌마, 여기서 전화카드 팔아요?
हजुरमा योगेश यहाँबाट हो छनुवा खाद फरायो अथवा फोनको कार्ड बेच्नुहुन्छ, यहाँबाट फोनको कार्ड बेच्नुहुन्छ भनेर मैले हजुरलाई प्रश्न गरेँ, हजुर उत्तर दिनुहोस् त। अनि यो छनुवा खाद्नु आन फरायो भन्न पाइन्छ नि त, होइन फोनको कार्ड बेच्दिनँ। 32 जानुहोस्, पहिला पढ्नुहोस् है।
콧물이 많이 날 수 있어요 अथवा सिगान धेरै बग्न सक्छ। 치과에 가보는 게 좋겠어요। 치과 भनेको दन्त क्लिनिक है, दाँत क्लिनिकमा जाने कुरा राम्रो हुनेछ। 근처에 있는 병원을 예약해 주세요। नजिकमा भएको हस्पिटलमा बुकिङ गरिदिनुहोस्। र 많이 부었으니까 भनेको धेरै सुनिएकोले, धेरै सुनिएकोले खुट्टाबाट फुवासयो, फुवासयबाट फुवासनिका भनेको है, धेरै सुनिएकोले मुरी हाजी मासी हुनेछ हो। मुरी हादा भने बुझ्नुहुन्छ, बढी नगर्नु कि चाहिने भन्दा बढी नगर्नु, चाहिने भन्दा बढी नगर्नुलाई मुरी हादा भन्छ है। धेरै सुनिएकोले बढी नगर्नुहोस् भनेको चाहिँ आराम गर्नुहोस्, मुरी हादा भनेको।
어제 공사장에서 일하다가 다쳤는데 손목이 너무 아파요.
फेरि सुन्नु।
어제 공사장에서 일하다가 다쳤는데 손목이 너무 아파요.
हो, हिजो चाहिँ खोङसाङमा काम गर्दाखेरि सोनमुख भनेको चाहिँ नाडी हो, धेरै दुखिया छ भनेर भन्यो। नाडी किन सोनमुख भनेको नाडी हो, नाडी धेरै दुखिया छ भनेपछि अब तपाईँले मलाई के भन्नुहुन्छ? हिजो खोङसाङमा मैले काम गरेको थिएँ निर्माण क्षेत्रमा, हो, नाडी धेरै दुखिया छ भनेर भनेपछि तपाईँले के भन्नुहुन्छ? मानी हो धेरै कोष निक्का धेरै सुनेकोले मुरी आजी मासी हो भने योभन्दा बढी नगर्नु, योभन्दा बढी नगर्नुहोस्। 4 नम्बर भयो है। अब यसमा पनि पढ्नुहोस्। आनियो सायङ हेतो थियो होइन, प्रयोग गरे पनि हुन्छ। आनियो सिकम सुरी जुङ्गियो होइन, अहिले मर्मत गरिरहेको हो, जुङ्गिँदा भनेको यी रहेको हुनुहुन्छ। अनि आनियो खिगेरुल कुमेन अन्धेयो अथवा चाहिँ होइन मेसिन बन्द गरेमा हुँदैन। र अनि होइन नेल सार खाल गयो भोलि किन्न जानेछु। के भन्छ यसले?
지금 이 기계를 사용해도 돼요? 지금 이 기계를 사용해도 돼요?
अहिले यो मेसिन प्रयोग गरे पनि हुन्छ भनेर भनेको छ। अहिले यो मेसिन प्रयोग गरे पनि हुन्छ। कुन हुन्छ त? अनि यो सिगम सुरिजिङ्गियो भन्न पाइयो नि त, हजुरले भन्न पाउनुभयो नि त। होइन अहिले मर्मत गरिरहेको हो, मर्मत गरिरहेछ भने त प्रयोग नगर्दा पनि त भयो नि त, गर्न पाइँदैन भनेपछि होइन सिगम सुरिजुङ्गियो होइन अहिले मर्मत गरिरहेको हो, प्रयोग गर्न हुँदैन, अहिले मर्मत गरिरहेछ भनेको है। 2 नम्बर भयो सही उत्तर। 34मा जानुहोस्। यो काम अब यो कुनै एउटाको बयान गर्छ है। 34, 35, 36मा।
지금 도로 공사를 하고 있습니다. 저는 지금 도로 공사를 하고 있습니다.
थोरोखङ्सा भन्ने छ बाटोको निर्माण गरिरहेको छु, अहिले म बाटोको निर्माण गरिरहेको छु भनेपछि यो 4 नम्बर भयो है। यहाँ छ नि त, चित्र धेरै छ यसपटक। ल है, अब चाँडै हेर्नुहोस् मजासँग के गरिरहेछ।
실례지만 무슨 일을 하세요?
के काम गर्नुहुन्छ?
요리사예요. 주방에서 음식 만드는 일을 해요.
실례지만 무슨 일을 하세요?
요리사예요. 주방에서 음식 만드는 일을 해요.
के काम गर्नुहुन्छ भनेर सोध्यो। मैले किचनमा चाहिँ पकाउने काम गर्छु भनेपछि त पकाउने त अरू छैन होइन, पकाउने गुणमा त 1 नम्बरमा है। यो पनि हेर्नुहोस्, चित्रहरू फरक फरक छन्, कुन बोल्छ है त।
주말에 뭐 했어요? 주말에 뭐 했어요?
सप्ताहन्तमा के गर्नुभयो भन्यो, खोयाङमा हुनुभएको बुवा आमासँग वासाङ छेतिङ भन्ने चाहिँ, वासाङ छेतिङ भनेर बुझ्नुहुन्छ? भिडियो च्याट हो र भिडियो कल गर्नु।
화상 채팅을 하다 भनेको चाहिँ भिडियो कल गर्नुहुन्छ है। कुन भयो त? 2 नम्बर भयो। यहाँ छ, यता भिडियो कल बाबामा बोले भयो है। 36 2 नम्बर भयो। 37मा हेर्नुहोस् त के गरेको छन् मैयाले। यी सारामन छिगम अतनगत कथा भने के भयो जस्तो छ अरे यो मान्छेलाई। यो मान्छेलाई अहिले के भयो जस्तो छ भनेको यसलाई है, यसलाई सुनौँ।
병원에 가는 것 같아요. 병원에 가는 것 같아요.
हस्पिटलमा जाने जस्तो छ।
감기에 걸린 것 같아요. 감기에 걸린 것 같아요.
रुगा लागे जस्तो छ, रुगा लागे जस्तो छ।
다리를 다친 것 같아요. 다리를 다친 것 같아요.
खुट्टामा चोट लागे जस्तो, यही भयो। खुट्टालाई फोकस गरेर नि त, यहाँ छ नि त्यही।
약을 사는 것 같아요. 약을 사는 것 같아요.
औषधि किने जस्तो छ भनेपछि खास चाहिँ खुट्टामा चोट लागे जस्तो छ भने चाहिँ 3 नम्बर भयो। 38मा जानुहोस् है। यसमा दु सारामन मुवासे थे मालाको सिन्का के को बारेमा? खोयाङ जन्मघर, मेङजल चाडपर्व, ययाङ भ्रमण र छुमाल भनेको साप्ताहिक बिदा। के को बारेमा कुराकानी गरेका छन्?
한국 사람들은 설날에 뭐 해요?
कोरियन मानिसहरू सल्लाहमा के गर्छन्?
차례를 지내고 떡국을 먹어요.
खारेल छिनेको भनेको छ, श्राद्ध गर्छन् र तक्कुक भनेको छ, तक्कुक खान्छन् भनेपछि के को बारेमा भयो त? सल्लाल भनेको छन्, सल्लाल भनेको मेङजल हो। 2 नम्बर भयो। 39मा थुरुङनेङ वा खातुन गर्छन् खुरुसिप्सियो अथवा मिल्ने कुरा है, सुन्ने कुरामा यजानु नेइल फापुन इरी इसिम्दा यजाको भोलि व्यस्त भएको काम छ, व्यस्त काम छ। दु सारामुन नेइल छन्याकुल खाची मक्के सिम्दा दुईजना मान्छेले भोलि सँगै साँझ सँगै खानेछन्। नाम्जानुन अनुल थारुन याक्सुकी सिम्दा केटाको चाहिँ आज अर्को बाचा छ। र दु सारामुन अनुल खाची फाबुल आनमक्सुम्दा अथवा दुईजना मान्छेले आज सँगै खाना खाँदैनन्। यो मिल्ने कुरा छान्नु पर्यो।
오늘 같이 저녁 먹을래요?
आज केटोले भनेको आज सँगै साँझ खाने हो।
미안해요. 오늘은 일이 있어서 바빠요.
आज काम छ त्यही भएर व्यस्त छु। केटीले भने
내일은 괜찮은데.
내일은 제가 다른 약속이 있어요.
भोलि चाहिँ ठिकै छ भने केटीले भने मेरो त अर्को बाचा छ भनेर भने केटोले।
그럼 다음에 먹어요.
हुन्छ त्यसो भए नेक्स्ट टाइममा खाउँ भनेपछि अब यजानु नेल फापुन इरी सिम्दा भनेछ भएन। आज दुई सारामा नेल छनेगुल खाची मकै सिम्दा खानेछन् होइन भोलि पनि अरू काम छ केटाको। नाम्जारुन अनुल थारुन याक्सुक सिम्दा आज चाहिँ होइन भोलि हो अर्को याक्सुक। र दुई सारामन अनुल खाची फापुल आनमक सिम्दा अथवा आज चाहिँ दुईजना मान्छेले साँझ खाना खाँदैनन् अथवा अनुल खाची फापुल आनमक सिम्दा भनेको आज सँगै भात खाँदैनन्। यही भयो, 4 नम्बर भयो। किन भन्दा भेट्न समय छैन, केटी व्यस्त छ, भोलि फेरि केटो व्यस्त छ। 40मा थ्रुङनेङ्वा खातुन गसुल कुर्सिप्सियो। अब यसमा हेरौँ, सर्भिस सेन्टर नाम्जा वेसा खनमुलग्वा मम्निदा भनेको छ। सर्भिस सेन्टर भनेको सेवा दिने सेन्टर, जस्तो मोबाइल बिग्रियो भनेदेखि सर्भिस सेन्टरमा लगेर हामी दिन्छौँ नि, त्यही हो सर्भिस सेन्टर भनेको सेवा दिने ठाउँ। अनि नाम्जा वेसा खनमुलग्वा भनेको छ केटाको कम्पनीको भवनसँग टाढा छ। यजानुन अनुल हिउदे छनवारुल मात्के सुन्दा अथवा यजाले महिलाले आज मोबाइल चाहिँ मात्किता भनेको चाहिँ जिम्मा लगाउनु है, जिम्मा दिई राखी। नाम्जानुन अझै सर्भिस सेन्टर खासुन्दा केटो चाहिँ हिजो सर्भिस सेन्टरमा सेवा सेन्टरमा गयो। दुई सारामन नेल मनाल गम्निदा अथवा दुईजना मान्छे भोलि भेट्नेछन्। सुनौँ है त।
철수 씨, 미안한데 오늘 시간 있어요?
छल्सुसी सरी आज समय छ?
네, 시간 있어요.
हजुर समय छ।
그런데 왜요?
तर किन हो?
며칠 전에 제 휴대전화기를 철수 씨 회사 2층에 있는 서비스 센터에 맡겼어요.
केही दिन अगाडि हजुरको जुन भवन छ त्यो भवनको माथिपट्टि मैले चाहिँ मोबाइल चाहिँ बनाउन सेवा सेन्टरमा दिएको थिएँ, केटीले भने।
오늘 찾으러 가야 되는데 제가 바빠서요.
आज जानुपर्ने, लिन जानुपर्ने, तर आज म व्यस्त छु।
아, 그래요?
हो र?
그럼 제가 이따가 찾을게요.
हुन्छ, अहिले पछि गएर मैले खोज्नेछु।
고마워요. 내일 철수 씨 사무실로 갈게요.
हुन्छ, त्यसो भए भोलि छलसीको भनेको हजुरको अफिसमा जानेछु। भनेपछि अब फोन चाहिँ केही दिन अगाडि केटीले राख्दै रहेछ, बनाउँदै रहेछ। त्यो कहाँ रहेछ भन्दा केटाको अफिसको माथि रहेछ। अनि आज म व्यस्त भएँ, जान सकिनँ, तपाईँ गएर ल्याइदिनुहुन्छ त भनेर भन्दा केटाले हुन्छ हजुर भन्नु भनेपछि अब भोलि चाहिँ हजुरको अफिसमा आउँछु भनेपछि 두 사람은 내일 만나는 겁니다। अथवा भोलि दुईजना मान्छे भेट्नेछन्। यही त भयो नि, त्यो केटा र केटी भोलि भेट्नेछन्। किन भेट्नेछन् भन्दाखेरि केटोले त बनाउनु दिएको, केटीले बनाउनु दिएको फोन चाहिँ केटाले अफिसमा ल्याएर राख्छ, केटी चाहिँ त्यो फोन लिन जान्छ। त्यही भएर 두 사람은 내일 만날 겁니다 अथवा दुईजना मान्छेले भोलि भेट्नेछन्। यहाँहरूलाई सबैलाई म फिडब्याक चाहिँ दिएँ, प्रयास गरिरहेको छु। भोलिको फर्म भोलिदेखि अब शनिबारसम्म फर्म खुल्ने भन्ने कुरो अब सबैलाई अवगतै छ। राम्रोसँग फर्म भर्नुहोला, मिस्टेक नगरिकन भाइ बहिनीहरू। अनि यो कन्टिन्यू फर्म भर्ने कुरालाई मात्रै टेन्सन नलिनुहोस्। अब कृषिको पहिला हुन्छ कि मेनुको पहिला हुन्छ त्यो कुरामा टेन्सन नलिनुहोस्, पछि नोटिस आउँछ। तर तत्काललाई चाहिँ तपाईँहरू फर्म भर्नुहोस्, मजासँग मस्त पढ्नुहोस्, मस्त पढ्नुहोस् है, मजासँग ध्यान दिएर पढ्नुहोस्। हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेज अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र जो जो नयाँ हुनुहुन्छ त्यसै गरेर टिकटकलाई पनि फलो गर्नुहोला। म सर्टकटमा पनि भिडियो राखिदिरहेको हुन्छु, बोल्ने भाषामा राखिरहेको हुन्छु। जो जो कोरिया पुग्नु भएको छ भाइ बहिनीहरू, जो जो स्टुडेन्ट भिसामा जानुभएको छ वा स्टुडेन्ट भिसामा जान तयार भएका भाइ बहिनीहरूले पनि मलाई फलो गर्नुहोला। हजुरलाई बोल्ने भाषाहरू धेरै सजिला कुराहरू म राखिदिनेछु। म आजलाई यति गरेँ। 감사합니다।